Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर सहरी विकासका बहसहरू जोडिरहेका छौँ। काठमाडौँवासीले मेलम्चीको पानी खाने सपना देखेको पनि धेरै वर्ष भयो, तर कुनै र कतैबाट अवरोध भएन भनेदेखि 2074 सालको असोजसम्म सरकारले मेलम्चीको पानी काठमाडौँ ल्याउने योजना बनाएको छ। त्यही अनुसार मेलम्ची सब प्रोजेक्ट 1ले मेलम्चीदेखि सुन्दरी जलसम्म र मेलम्ची सब प्रोजेक्ट 2ले सुन्दरी जलदेखि काठमाडौँसम्म पानीको सप्लाई गर्ने व्यवस्था अहिले मिलाइरहेको छ। र यो योजना कार्यान्वयन निर्देशनालय PID को कार्यप्रगति कति भएको छ त? संसदको विकास समितिले आज स्थलगत अवलोकन गर्दैछ। आजको कार्यक्रम विशेष यसैमा केन्द्रित रहनेछ।
संसदको विकास समितिमा मेलम्ची सब प्रोजेक्ट 2 को कार्यप्रगतिको विषयमा छलफल भयो। आयोजना कार्यान्वयन निर्देशनालय PID को तर्फबाट हालसम्म भएका प्रगतिको जानकारी गराइएको छ। त्यसपछि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणको लागि भइरहेको कार्य प्रगतिको विषयमा संसदको विकास समितिका सभापति सहितका सांसदहरू, आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक, उपनिर्देशक तथा अन्य कर्मचारीहरू र सञ्चारकर्मीले संयुक्त रूपमा स्थलगत अवलोकन गरेका छन्। सो अवसरमा काठमाडौँका विभिन्न ठाउँमा ठूला तथा साना पाइपलाइन बिछ्याउने कार्यको अवलोकन गरिएको छ। नेपाली सेनासँगको समन्वयमा मूल सडकलाई बाधा नपुर्याई टुडीखेल हुँदै पाइपलाइन बिछ्याइएको छ, जसले गर्दा सडक तथा यातायात सञ्चालनमा अवरोध हुन पाएन।
पानी आउँदैछ, खुसी हुनुहुन्छ? पाइप मात्रै खन्दाखेरि पनि खुसी लाग्छ होइन? अनि अब यसमा अरू तपाईँहरू सहयोग गराइरहनु भएको छ।
यस्तै कुपन्डोलमा घर घरसम्म पुग्ने गरी पाइपलाइन बिछ्याउने कार्य भइरहेको छ, जसले गर्दा आम उपभोक्तालाई अब मेलम्चीको पानी समयमा आउँछ भन्ने आशा छ र आग्रह पनि छ।
संसदको विकास समितिको सभापति आउनु भएको छ, अरू सांसदहरू, आयोजना प्रमुखहरू आउनु भएको छ, के आग्रह गर्नुहुन्छ तपाईँ?
अब चाँडोभन्दा चाँडो जनताहरूलाई अब मेलम्चीको पानी खुवाइदिनु। हजुर, चाँडै त्यही भन्न चाहन्छु।
अहिले उपभोक्ताको घरसम्म 670 किलोमिटर मध्ये 430 भन्दा बढी किलोमिटर पाइप बिछ्याउने कार्य सम्पन्न भइसकेको छ। यसको जिम्मा लिएका निर्माण व्यवसायीहरू पनि आफ्नो कार्य समयमै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्छन्।
अब टनेलबाटै पानी आएन भने त अब भन्न सकिँदैन होइन। अब टनेल पनि धेरै छैन होला होइन। अब अहिले चाहिँ लगभग 7 किलोमिटर, 8.5, 8 किलोमिटर बाँकी होला। तर टनेलबाट पानी आयो भने यहाँ चाहिँ करिब करिब अब अहिले सबैले चाहिँ नि टनेल चाहिँ चाँडै सिद्धिने भएपछि यहाँ सबैले तात्या छन् होइन। अब तपाईँको खानेपानीको चाहिँ अब चाहिँ नि हाम्रो अफिसको चाहिँ कर्मचारीहरू पनि चाहिँ नि अलिकति अहिले जाँगर गरेका छन्, कन्सल्टेन्ट पनि सबैले जाँगर गरेका छन्। हामी पनि एकदम एक्टिभली यो खानेपानी चाहिँ सबैको चाहिँ के अरे ले खानेपानी खान पाउनुपर्छ भन्ने हामी सबैले पनि लागेका छौँ, हामीले पनि महसुस गरेका छौँ र हामी पनि दिनरात चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ छिटो छरितो होइन गर्नमा हामी एकदम प्रयत्नशील गरेका छौँ।
काठमाडौँ उपत्यकामा अहिले 6.5 करोड लिटर क्षमताको 9वटा रिजर्भवायर ट्याङ्की निर्माण गरिँदैछ, जसमध्ये ललितपुरको खुमलटारमा रहेको 95 लाख लिटर क्षमताको रिजर्भवायर ट्याङ्कीको निर्माण करिब सम्पन्न भएको छ।
55 मिटर लम्बाइ, 34 मिटर चौडाइ अनि हाइट 5 मिटर हाइटको पानी ट्याङ्की, जहाँ 95 लाख लिटर पानी छ।
काठमाडौँको शान्तिनगरमा भने निर्माण कार्यमा अवरोध भएको छ, जसको गुनासो स्थानीयहरूले गरेका छन्।
होइन, अहिले कुरा होइन, अहिले त पहिलाको भत्का आयो, फेरि बनायो, उसरी बनायो, बनायो। यो मेलम्चीको चाहिँ आए साल जुन पानी आउँछ त्यो पानी आउँदैन, नबनाइदिए आउँदैन।
ए त्यो बन्छ।
समन्वय भएन, समन्वय भएन भन्नु त्यो उसले जोड दिनु पर्थ्यो।
साँच्चै आम जनताको रूप भएपछि भन्नुपर्दा चाहिँ काठमाडौँवासीहरू अहिलेसम्म त्यति साह्रो ढुक्क भइसकेको अवस्था छैन, तर लास्ट जुन 1-1.5 वर्षदेखि मिडियादेखि लिएर सबै ठाउँमा अबको 1-1.5 वर्षमा पानी मेलम्चीको पानी आउँछ भन्ने हिसाबले अहिले घर घरमा जुन पाइपसम्म पुर्याइँदैछ, त्यसले गर्दा अहिले जनतामा आशा चाहिँ जगाएको छ। सबैभन्दा चुनौती चाहिँ के छ भने पहिला चाहिँ हाम्रो जुन सडक, यो मेलम्चीको पानी पाइप बिछाउनको लागि सडक खन्नुपर्ने हुन्छ। सडक खन्दाखेरि पहिला सडकसँग समन्वय गरेर काम गर्दाखेरि अघिल्लो केही महिना अगाडि चाहिँ सडकले खन्न नदिएको, स्वीकृति नदिएको अवस्था थियो। तर जनताबाट जुन लोकल लेभलका जनताहरू, उपभोक्ताहरू छन्, उहाँहरूबाट चाहिँ हामीले काठमाडौँ उपत्यकामा काम गर्दाखेरि त्यस्तो चुनौती खास केही भेटेका छैनौँ।
उता सडकलाई अवरोध नगरी एयरपोर्टसँग समन्वय गरेर पाइपलाइन एयरपोर्ट भित्रबाट विस्तार गरिएको छ। सकेसम्म सडक छल्ने ठाउँमा अरू विकल्प खोजिएको छ।
जस्तो मेलम्ची सब प्रोजेक्ट 1ले मेलम्चीदेखि सुन्दरीजलसम्म त्यो वाटर ट्रिटमेन्ट प्लान्टसम्मको काम गर्ने रहेछ। त्यसपछिदेखि तपाईँहरूले काम गर्नुहुने रहेछ। त्यसपछिदेखि तपाईँहरूले के के काम गर्नुहुन्छ छोटोमा बताइदिनुहोस् न।
हामीले मेलम्चीबाट पानी प्राप्त भएर प्रशोधन गरिसकेपछि प्रशोधित पानीलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा निर्माण हुने पानी पोखरीसम्म पानी लैजाने, आपूर्ति गर्ने थोक वितरण प्रणाली हामी निर्माण गर्छौँ। त्यसपछि जसलाई हामी बल्क डिस्ट्रिब्युसन सिस्टम वा थोक वितरण प्रणाली भनेर भन्छौँ।
जसलाई बल्क डिस्ट्रिब्युसन सिस्टम भन्छ,
त्यसपछि हामी पानी पोखरीहरू काठमाडौँ 9 स्थानमा हामी पानी पोखरी निर्माण गर्छौँ। आरुबारीमा, माङखाल चौरमा, बाँसबारीमा, बालाजुमा, पानी पोखरी, खुमलटार, टिग्नी, कटुन्जे र किर्तिपुर गरेर हामी 9 स्थानमा चाहिँ हामी पानी पोखरी निर्माण गर्छौँ। प्रशोधित पानीलाई पहिला हामी पानी पोखरीसम्म लैजान्छौँ थोक वितरण प्रणालीको मार्फतबाट। त्यसपछि पानी पोखरीबाट चाहिँ वितरण प्रणाली सञ्जालबाट आम उपभोक्ताको घर घरसम्म पानी पुर्याउँछौँ। र हामीले अहिले 3 किसिमको काम गरिरहेका छौँ। एउटा थोक वितरण प्रणालीको निर्माण, एउटा पानी पोखरीहरूको निर्माण, जसमा हामीले अहिले 6 करोड 50 लाख लिटर सङ्कलन गर्न सक्ने पानी पोखरीहरू 9वटा बन्दैछन्।
9वटा।
त्यसपछि वितरण प्रणाली 670 किलोमिटर लामो वितरण प्रणाली चाहिँ अहिले हामीले बिछाइरहेको छौँ।
जस्तो यो जुन थोक वितरण प्रणाली छ जसलाई चाहिँ बल्क डिस्ट्रिब्युसन सिस्टम भनिन्छ, त्यसको काम कति प्रतिशत सकियो?
थोक वितरण प्रणालीको अहिले हाम्रो करिब 50% काम सकियो।
50%। यता रिजर्भोयर ट्याङ्कको पानी ट्याङ्की, पानी पोखरीको काम कतिवटा ट्याङ्की बनायो?
पानी औसतमा मैले अहिले भन्दाखेरि 70% जति हाम्रो काम सकियो पानी पोखरीको।
अनि त्यस पछाडि यो जुन डिस्ट्रिब्युसन नेटवर्क के भन्छ, नेटवर्क इम्प्रुभ
वितरण प्रणालीमा चाहिँ हामीले कुल राख्नुपर्ने 670 किलोमिटर मध्ये हामीले अहिले 420 किलोमिटर बिछाइसकेको अवस्था छ, पाइलाइन बिछाइसकेको अवस्था छ।
पाइपलाइन बिछाइसक्यो।
करिब 60% काम चाहिँ सम्पन्न भइसकेको छ।
जस्तो हामीले यो आज चाहिँ स्थलगत भ्रमण गर्ने क्रममा के देखियो भनेदेखि जस्तो टुँडीखेलको बिचबाट तपाईँहरू पाइपलाइन बिछ्याउँदै हुनुहुँदो रहेछ, यता एयरपोर्टतिर पनि पाइपलाइन बिछ्याउँदै हुनुहुँदो रहेछ, त्यसको कारण के हो?
हामीले थोक वितरण प्रणाली जस्तै टुँडिखेलबाट बिछ्याउने चाहिँ हामीले बालाजु विष्णुमती चोकबाट लैनचौर, केशर महल हुँदै त्रिपुरेश्वर, थापाथलीबाट एकान्त कुना लानुपर्ने छ पाइप भन्ने। अब एकापट्टि चाहिँ रिङ रोडको वरिपरि पाइप राख्ने क्रममा हामीले गौशालाबाट तिनकुने, कोटेश्वर हुँदै सानेपा, तालचिखेल चोकसम्म हामीले पाइप पुर्याउनु पर्ने छ। रिङ रोडको वरिपरि पाइप राख्नुपर्ने ठाउँमा हामीले सम्भव भएसम्म त्यसरी पाइपलाइन बिछ्याउने एलाइनमेन्टमा सडकभन्दा दायाँ बायाँ राखेर सम्भव छ भने सकेसम्म त्यस्तो ठाउँबाट राख्ने प्रयास गरेका छौँ, जसले गर्दाखेरि सडक खनिने पनि कम हुन्छ र आम उपभोक्तालाई जुन सडक खन्दाखेरिको ट्राफिक जाम, ट्राफिक व्यवस्थापनमा जुन समस्या पर्छ त्यसलाई पनि हामीले चाहिँ अभोइड गर्न सक्छौँ।
जस्तो अब काठमाडौँको अहिले तत्काल उपभोक्ता भनेका चाहिँ को हुनेछन्? काठमाडौँ उपत्यका त आफैमा ठुलो छ, कुन उपभोक्तालाई प्राथमिकतामा राखेर तपाईँ पानी दिँदै हुनुहुन्छ?
यसमा चाहिँ हामीले काठमाडौँ आम उपभोक्ताले पानी पाउने क्षेत्रमध्ये केही क्षेत्रमा हामीले वितरण प्रणाली सञ्जाल सुधारको काम गरिरहेका छौँ। जहाँ नयाँ वितरण प्रणाली बिछ्याइसकिन्छ त्यो ठाउँमा नयाँ वितरण प्रणाली मार्फत हामी मेलम्चीको पानी वितरण गर्छौँ भने अन्य उपभोक्ताहरू जसलाई अहिले केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट पानी प्राप्त गरिरहनु भएको छ, केयुकेएलको चाहिँ जुन सेवा क्षेत्रभित्र पर्ने सबै उपभोक्तामा चाहिँ हामी पानी पुर्याउँछौँ। तर जहाँ पाइपलाइन बिछाइएको छैन त्यो ठाउँमा अहिले भएको विद्यमान पाइप प्रणालीबाट हामी पानी वितरण गर्छौँ।
Thank you so much.
यसैबीच बागमतीको नदी हुँदै पाइपलाइन विस्तारको कार्यको समेत अवलोकन गरिएको थियो। यसरी काठमाडौँ उपत्यकामा अहिले धमाधम पाइपलाइन विस्तारको काम भइरहेको छ। स्थलगत अवलोकनको क्रममा सुन्दरी जलसम्म आएको टनेल तथा पानी प्रशोधन केन्द्रको अवलोकनले हालको कार्यप्रगति सन्तोषजनक नै देखाएको छ।
मेलम्ची खानेपानी आयोजना अन्तर्गतको अहिले हामी सुन्दरी जलपट्टिको टनेलको मुखमा छौँ। यो टनेलको लम्बाइ मेलम्चीदेखि सुन्दरी जलसम्म 26.5 किलोमिटर छ भने अब 6 किलोमिटर जति मात्रै काम सम्पन्न गर्न बाँकी छ। मेलम्चीको पानी यही टनेल हुँदै यहाँ आएर यहाँको वाटर ट्रिटमेन्ट प्लान्टमा यो प्रशोधित भए पछाडि काठमाडौँवासीकोमा पाइपलाइनको सप्लाई मार्फत उपभोक्ताको घरसम्म पुग्नेछ। अहिलेसम्म मेलम्ची सब प्रोजेक्ट 1 को काम चाहिँ कति प्रतिशत सकिएको छ टोटलमा?
टोटलमा करिब 70% जति काम चाहिँ जस्तो टनेलको काम सकिएको छ भने जुन यो ट्रिटमेन्ट प्लान्ट हामी अहिले जहाँनिर छौँ यहाँको काम चाहिँ 95% जति काम चाहिँ सम्पन्न भइसकेको छ।
मेलम्चीको पानी यहाँ कहिलेसम्म आइपुग्नेछ?
2074 सालको असोज महिनामा आइपुग्नेछ।
कति पानी आइपुग्नेछ?
अहिले पहिलो चरणमा मेलम्चीको पानी 17 करोड लिटर पानी आउँछ र यो अहिले हामीले जुन ट्रिटमेन्ट प्लान्टमा जुनमा छौँ त्यो चाहिँ 8.5 करोड लिटरको चाहिँ अहिले सम्पन्न हुने अवस्थामा छ। अब केही 2-3 महिनामा चाहिँ यो सम्पन्न हुन्छ। त्यस पछाडि जुन 8.5 करोड लिटरको चाहिँ यसको क्षमता विस्तारको लागि पनि यो डिसेम्बरको 1 तारिकबाट चाहिँ ठेकेदार कम्पनी चाहिँ ले काम सुरु गर्नेछ।
कार्यप्रगति तपाईँले कस्तो पाउनुभयो?
यो मेलम्चे खानेपानी आयोजना सुरुवात हुँदाखेरि धेरै वर्ष लाग्यो। काठमाडौँका जनताहरूले अहिले हामीलाई निर्वाचित भएर आउँदा र अन्य सन्दर्भमा पनि के इङ्गित गर्नुहुन्थ्यो भने कुनै ठुला आयोजनाहरू पुरा गर्न पर्यो भने स्टार्टिङ गर्न खोज्दाखेरि मेलम्चेको पानी खानेपानी आयोजना काठमाडौँमा आए जस्तै होला नि भनेर त्यो कहिले पुरा हुँदैन भन्ने हिसाबले व्यङ्ग्यात्मक हिसाबले चित्रण गर्न खोज्नुहुन्थ्यो।
व्यङ्ग्यात्मक शैली।
यो स्थलगत निरीक्षण गरेर आइसकेपछि म के विश्वस्त भएँ भने हामीले पटक पटक भनिरहेका छौँ, भनिरह्यौँ, विकास समितिको तर्फबाट फलोअप गरिरह्यौँ। यो निरीक्षण गरेर आउँदाखेरि अब काठमाडौँका जनताहरूको मेलम्चे खानेपानी आयोजना वर्षौँदेखिको सपना अब विपनामा परिणत हुँदैछ र जनताहरूलाई म आश्वस्त पार्न चाहन्छु, अब वर्षौँदेखिको प्रतीक्षारत हाम्रो खानेपानी योजना केही समयमा पुरा हुनेछ र हाम्रा वास्तविक सपनालाई विपनामा परिणत गर्नको निम्ति लागिरहेका छ। आयोजनाहरू सबै सेक्टरबाट लागिरहेका छन् र अप्ठ्यारो परेका ठाउँहरूमा जनताहरूले पनि कोअर्डिनेसन गरेर छिटोभन्दा छिटो यो आयोजना सम्पन्न गर्नको निम्ति सहयोग गरौँ। हामी विकास समितिको तर्फबाट पनि सहयोग गरिरहेका छौँ।
मेलम्ची खानेपानी आयोजना हामी सबैको सपनाको आयोजना हो। लामो समय छ, अझ मलाई त सम्झना छ 48 सालको आम निर्वाचनपछि कृष्णप्रसाद भट्टराईले यो मेलम्ची खानेपानी आयोजना काठमाडौँमा म छताछुल्ल पार्छु भनेर ल्याउनु भएको यो आयोजना उहाँको सपना हो। र मेलम्ची खानेपानी आयोजना जुन रूपमा सम्पन्न हुनुपर्थ्यो त्यो रूपमा सम्पन्न भइ नरहेको अवस्था हो। तर बारम्बार विकास समितिले घचघच्याएर र अहिले मेलम्ची खानेपानी आयोजना असोजसम्म सम्पन्न हुन्छ भन्ने कुराहरू देखिरहेको छ। यसले एउटा आशा जागेको छ।
तपाईँको अब राजनीतिक तहबाट तपाईँ आफै सांसद हुनुभयो, विकास समितिको सदस्य पनि हुनुभयो, तपाईँको भूमिका चाहिँ के हुन्छ, तपाईँको कमिटमेन्ट के हो?
म सांसद र जनप्रतिनिधिको हिसाबले समन्वयकारी भूमिका हुनुपर्छ र एउटा पुलको रूपमा सरकारलाई ध्यान आकर्षण गराउने र के कारणले अवरुद्ध भएका छन् त, के कारणले समस्या आयो, त्योमा नीति निर्माण गरेर सहजताको भूमिका निर्माण गर्ने म जनप्रतिनिधिको हैसियतले त्यो गर्छु।
अहिलेसम्मको कार्यप्रगति त्यसो भए सन्तोषजनक नै देखिन्छ।
अहिलेसम्मको कार्य प्रगति सन्तोषजनक छ भन्न पर्छ।
हस्,
हस्, thank you.
मेलम्चीको पानी काठमाडौँ उपत्यकामा कसरी सप्लाई हुँदैछ र पाइपलाइन बिछ्याउने कार्य कसरी अगाडि बढिरहेको छ, समग्रमा मेलम्ची सब प्रोजेक्ट 1 र अलि विस्तृतमा मेलम्ची सब प्रोजेक्ट 2 को कामको कार्यप्रगति कस्तो छ, यो विषयको स्थलगत भ्रमण गरिसके पछाडि संसदको विकास समितिका सभापति रविन्द्र अधिकारी मेरो साथमा हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
स्थलगत अवलोकन गरे पछाडिको तपाईँको धारणा के रह्यो, कति कार्य प्रगति भएछ?
मेलम्चीको पानी सुन्दरी जलमा झरिसके पछाडि त्यहाँको प्रशोधन केन्द्र र पाइपलाइनबाट घर घरमा पुग्ने परियोजनाको लागि हाम्रो समितिमा अगाडि कुरा भएर छलफल भएको छ। मुख्य रूपमा त्यसअनुसार हामीले आज कार्यप्रगति, पानी झर्दा साथमै त्यो पाइपलाइनबाट पानी घर घरमा पुग्नुपर्छ, ओभरफ्लो भएर अथवा पानी खेर जाने अवस्था सिर्जना हुनु हुँदैन। त्यस कारणले पानी झर्ने समय र पाइपलाइन क्लियर हुने समय एउटै हुनुपर्दछ र प्रशोधन केन्द्र पनि त्यति बेलासम्म सकिनुपर्दछ। यसको समन्वयबाट मात्रै यो प्रोजेक्ट अगाडि गएको मानिन्छ भन्ने हाम्रो समितिको मान्यता हो। त्यसअनुसार हामीले निर्देशन दिएका थियौँ र त्यसअनुसारको काम हेर्नको निम्ति आज हामी गयौँ र मैले तिनवटा कुराहरू देखेँ। एउटा, उहाँहरूको पाइपलाइन विस्तारमा 60% प्रगति भएको भन्नुभएको छ, सामान्यतया त्यो देखिन्छ र उहाँले घरसम्म पुर्याउने जुन प्लान गर्नुभएको छ त्यो पनि राम्रो नै देखिन्छ। दोस्रो, त्यो पाइपलाइन विस्तार गर्ने क्रममा सडक विभाग अनि पछाडि काठमाडौँ विकास प्राधिकरण लगायतका ढल लगायतको संस्थाहरूसँग जुन समन्वय हुनुपर्ने हो, समन्वय खोजिरहँदाखेरि पनि त्यो कतिपय ठाउँ प्रभावकारी भएको छैन, जसले गर्दा बनाइसकेका पाइपहरू पनि फुटेका छन् कतिपय ठाउँमा, त्यसको 5-6% हिसाब निस्केको छ। अर्को चाहिँ यसको महत्त्वपूर्ण कुरा भनेको यो टोटल प्लानमा एकैचोटि भक्तपुर, किर्तिपुर र काठमाडौँभरि नै यो गएको छ र प्रशोधन केन्द्रको चाहिँ कामको प्रोग्रेस पनि, प्रगति पनि सन्तोषजनकै छ र यस हिसाबबाट भन्ने हो भने आशा गर्न सकिन्छ काठमाडौँको सपना, हामीले मेलम्चीको पानी ल्याएर पिउने सपना नजिक नजिक आइरहेको छ।
हाम्रो लक्ष्य अनुसारको कार्य सम्पादन गर्नको लागि, समयमै सम्पन्न गर्नको लागि त्यो खालको एटमोस्फियर देखियो।
एक वर्ष अगाडिको पावरभन्दा एक वर्ष अगाडि उहाँहरूको जुन तत्परता थियो त्योभन्दा धेरै नै बढी भएको, धेरै नै आशावादी भएको, धेरै नै अब हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास भएको मैले पाएँ। र अहिले आइपुग्दाखेरि पहिला धेरै कन्ट्र्याक्टरहरूले हामीलाई यो भएन ऊ भएन भन्ने थियो, अहिले त्यो कुरा पनि अलिकति कम भएको पाइयो। कन्सल्टेन्टका पनि धेरै गुनासाहरू कम भएको होइन, यी कामहरू कोअर्डिनेसनबाट भइरहेको छ भन्ने स्थानीय तहको जनताको पुरै सपोर्ट छ, सपोर्ट पाइयो। र विभिन्न ठाउँहरूमा स्थानीय तहको जनताले त पानी प्रमुख कुरा हो, पानीको पाइप नफुटाल्नु पर्यो, नफुटालिकन चाहिँ सडक बनाउनु पर्यो भन्ने कुरामा धेरै दबाब दिएको पनि पाइयो। भन्ने कुराले के देखिन्छ भने अहिले सबै हामी एक ठाउँमा आइपुगेका छौँ कि समस्याहरू पनि कोअर्डिनेट गरेर एक आपसमा समन्वय गरेर भइरहेका छन्। अझै प्रभावकारी समन्वय आवश्यक छ।
जस्तो अब 2074 साल असोज महिनाभित्र मेलम्चीको पानी काठमाडौँका उपभोक्ताहरूले प्रयोग गर्न पाउनेछन् सभापतिज्यू?
म आशा गर्छु 2074 साल असोजभित्र त पानी त तल यता आइ नै सक्नेछ। त्यो ट्रिटमेन्ट प्लान्टको प्रशोधन केन्द्रको परीक्षण गर्ने कुराले 1-2 महिना 3 महिना ढिलो हुनसक्छ। म चाहिँ के विश्वास दिलाउन चाहन्छु भने यी सबै कामहरूको प्रगति गर्दाखेरि 74 साल असोज वरपर त्यसको उसमा चाहिँ काठमाडौँमा पानी घर घरमा पुग्न सक्दछ।
जस्तो के सुझाव दिन चाहनुहुन्छ, जस्तो मेलम्ची सब प्रोजेक्ट 1 र 2 का कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ, यो आयोजनाका मानिसहरूलाई, जनतालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यसमा मेलम्ची 1 को र यसको कोअर्डिनेसन समन्वय प्रभावकारी हुनुपर्दछ र समन्वय अहिले चाहिँ राम्रै देखिन्छ। कन्ट्र्याक्टर, कन्सल्टेन्ट र मिनिस्ट्रीको एजेन्सी जो चाहिँ परियोजना हो त्यसको समन्वय पनि प्रभावकारी हुनुपर्दछ। सँगसँगै काठमाडौँको पछि पानी वितरण गर्ने केयुकेएल, ऊ त पानी वितरण गर्ने हो नि, उसँगको समन्वय पनि प्रभावकारी हुनुपर्दछ। त्यसलाई बलियो बनाउन सकिएन भने पानी त ल्याउने, उसले वितरण गर्न नसक्ने पनि हुन सक्दछ, पाइपबाट जाने वितरण गर्न नसक्ने पनि हुनसक्छ। यो तिनटै युनिटहरूको चाहिँ समन्वय आवश्यक छ। अर्को प्रधानमन्त्रीको तहबाट, योजना आयोगको तहबाट र माथिल्लो तहबाट यसमा केही समस्याहरू आयो भने रेगुलर लगातार समाधान गर्ने काममा जानुपर्दछ। जस्तो हाम्रो समितिले यस सन्दर्भमा चाहिँ 8-10वटा बैठक गर्यो। म त आफै मेलम्ची 14-15 पटक 14 पटक पुगेको मान्छे हुँ। पटक पटकको चाहिँ प्रोग्रेसहरू, समस्याहरू समाधान गर्नको निम्ति धेरै नै मेहनत गरेको छु र त्यो धेरै मेहनतको कारण आज यहाँसम्म आइपुगेको छ। अझ यसलाई समयमै गर्नको निम्ति काठमाडौँका नागरिकहरूको पनि चासो हुनु पर्यो, काठमाडौँका जनप्रतिनिधिहरूको पनि चासो हुनु पर्यो, काठमाडौँका जनप्रतिनिधिहरूले पनि चासो राख्नुपर्दछ र काठमाडौँले नै चासो राख्नुपर्दछ। यसो हेर्दाखेरि काठमाडौँको चासो अझै कम छ र सरकारको चासो त महत्त्वपूर्ण।
Thank you so much.
धन्यवाद।
मेलम्चीको पानी अब काठमाडौँवासीले उपभोग गर्न पाउनेछन्। यो आशामा, यो भरोसा अनि यो विश्वास अब बिस्तारै बढ्दै गएको छ। त्यही सपना साकार पार्ने मध्येका एकजना व्यक्तित्व मेलम्ची सब प्रोजेक्ट 2 का आयोजना निर्देशक तिरेश प्रसाद खत्री मेरो साथमा हुनुहुन्छ। आजको विकास समितिसँगको स्थलगत यात्रा, अवलोकन यात्रा कस्तो रह्यो, के पाउनुभयो, उहाँहरूले तपाईँलाई के सुझाव दिनुभयो, के भन्नुभयो?
मेरो अब्जर्भेसनमा उहाँहरू यो भइरहेको काम आयोजना कार्यान्वयन निर्देशनालयबाट भइरहेको कामहरूबाट प्रभावित हुनुभएको मैले महसुस गरेको छु। अझसम्म उहाँहरूको बुझाइ मेलम्ची भनेको केवल मेलम्चीको सोर्सबाट पानी ल्याउने मात्रै थियो र यहाँभित्र भइरहेका गतिविधिहरू के कस्ता छन्, के कस्ता पाइप लागिरहेका छन्, के कस्ता कामहरू भइरहेका छन्, रिजर्भर कतिवटा छन्, पाइप कहाँ कहाँ बिछाइरहेका छन्, त्यसको डिस्ट्रिब्युसन नेटवर्किङ सिस्टम के कस्तो छ भन्ने कुरो मा त्यति जानकारी थिएन होला। तर अहिले चाहिँ पूर्ण रूपमा नभए पनि आंशिक रूपमा पहिलेको भन्दा चाहिँ हामीले उहाँलाई चाहिँ बढी जानकारी गराउन सकेको मैले महसुस।
उहाँहरू के कुरामा बढी खुसी भएको पाउनुभयो तपाईँले र आशावादी भएको र भरोसा गरेको पाउनुभयो?
अरूभन्दा त मेलम्चीको पानी आउँछ भन्ने कुरामा उहाँ अझ बढी चाहिँ विश्वस्त हुनुभएको मैले महसुस गरेँ भइरहेका कामहरू देखेर। र काम गर्न जटिल छ, चुनौतीपूर्ण छ, विभिन्न विभिन्न एङ्गलले एकदम गाह्रो छ। मेन रोडहरूमा खन्नुपर्ने अवस्था छ, यस्तो ट्राफिक जाम छ, बिजी रोडहरू छन्, अब त्यसमा पनि काम भइरहेको छ। कामको गति
यो बाहेकको अरू चुनौती के छ सर? जस्तो मेलम्ची चाहिँ समयमा सम्पन्न गर्नको लागि काठमाडौँतिरको काम त अझ मेलम्ची सब प्रोजेक्ट 1 को भन्दा 2 को काम चाहिँ अझ बढी झन्झटिलो जस्तो देखियो। स्थलगत भ्रमणमा पनि सांसदहरूले पनि त्यो भन्नुभयो। भनेपछि अरू थप चुनौतीहरू के के देखिराख्नु भएको छ?
थप चुनौती त्यो चाहिँ अन्तर्निकाय समन्वयको विभिन्न स्तरमा भए पनि भनौँ, विभिन्न एउटा डिसिजन भए पनि फिल्ड लेभलमा हुन गाह्रो छ। त्यसै त्यो अन्तर्निकाय समन्वय हो र भइरहेका कामहरू यो अवस्थित रूपमा बिछ्याइएका पाइपलाइनहरू अथवा विभिन्न संरचनाहरू, तारहरूले गर्दाखेरि अलिकति काम गर्न चाहिँ गाह्रो भइरहेको छ। प्लान्ड वेमा छैन त्यो खन्दै जाँदा कहाँ के एन्काउन्टर हुन्छ थाहै हुँदैन।
जस्तो यसको लागि जस्तो चाहिँ अब संसदको विकास समितिले तपाईँहरूलाई के सहयोग र सपोर्ट गर्न सक्छ अथवा सरोकारवाला अन्य निकायहरू जो तपाईँसँग जोडिन्छन् उहाँहरूले के गरिदिनु पर्यो?
एउटा इन्टिग्रेटेड कोअर्डिनेटेड एप्रोच हुनुपर्थ्यो प्लानिङ बेसिसमै, र एउटा मास्टर प्लान पनि कहाँ के कस्तो पाइपलाइन बिछाइएको छ, तार कहाँ केबाट गइरहेको छ भन्ने कुरो एउटा overall master plan, layout plan चाहिँ हुनुपर्थ्यो। अहिले पनि भएको छैन। त्यो एउटा तयार चाहिँ विकास समितिले निर्देशन दिएर त्यो चाहिँ गरायो भने पछिको लागि पनि काम।
जस्तो अहिले तत्कालको लागि मेलम्चीबाट कति पानी काठमाडौँवासीले उपभोग गर्न पाउनेछन् पहिलो फेजमा?
प्रथम चरणमा 17 करोड पानी आउँदैछ, 17 करोड मेलम्चीको पानी। त्यसबाहेक अहिले भइरहेको विद्यमान पानीका स्रोतहरूबाट ड्राई सिजनमा 9 करोड र बर्सात सिजनमा 14 करोड।
जस्तो बल्क डिस्ट्रिब्युसन सिस्टम अथवा रिजर्भोयर अथवा चाहिँ तपाईँको डिस्ट्रिब्युसन नेटवर्क इम्प्रुभमेन्ट, यो हिसाबले यो तिनवटै तहको कामको समीक्षा गर्दाखेरि समग्रमा मेलम्ची सब प्रोजेक्ट 2 को कति प्रतिशत काम चाहिँ सम्पन्न भयो?
अहिले 60% काम सम्पन्न भइसकेको छ यो 2.5-3 वर्षको अवधिमा। अब हामीले एक वर्षको अवधिमै बाँकी 40% काम सिद्ध्याउनु पर्नेछ।
कसरी सक्नुहुन्छ त त्यो? अब
विगतमा एउटा सडकसँग सहमति नभएर पनि काम रोकियो। सडक जुन पाइपलाइन सडकमा बिछाउनु पर्छ त्यो समयमा प्राप्त भएन अथवा उपलब्ध भएन र त्यसबाहेक विनाशकारी भूकम्प र नाकाबन्दीले पनि 1-1.5 वर्ष गयो र अब सबै पेपर वर्क्सहरू लगभग तयार भइसकेका छन्।
अब जस्तो प्रधानमन्त्रीदेखि लिएर राजनीतिक दलका नेताहरूदेखि लिएर विकास समितिदेखि लिएर सांसदहरूदेखि लिएर सरोकारवालाहरू सबैको चासो मेलम्चीमा छ। यो आफैमा राष्ट्रिय गौरवको आयोजना पनि भयो भनेपछि तपाईँलाई सहयोग नहुने त अवस्था रहँदैन नि त, होइन र?
सहयोग नभएको होइन, सबको आफ्आफ्नो एम्पायर छ, आफ्आफ्नै उ छ। विद्युतले सडक भने नि अघि भने सडकले केही वर्ष अघिसम्म सडक खन्न दिइरहेको थिएन। अस्ति असार 2073 असार 3 मा मात्रै एउटा सहमति भएको छ, त्यसपछि उहाँहरूले चाहिँ ब्ल्याङ्केट सहमति उपलब्ध गराउनु भएको। त्यस्तै काठमाडौँ महानगरपालिका, काठमाडौँ ललितपुर उपमहानगरपालिकासँग पनि सहमति भएको छ। त्यसैले समन्वय हुँदैछ, बिस्तारै हुँदैछ। त्यस्तै टुँडिखेल खन्न नेपाली सेनासँग भएको छ, टिआइए त्रिभुवन विमानस्थलसँग भएको छ। त्यो
अब जस्तो अहिले संसदको विकास समितिले आज स्थलगत भ्रमण गर्यो र यो हिसाबले तपाईँहरूको अब कामको कार्यप्रगतिको उहाँहरूले प्रशंसा पनि गर्नुभयो र सन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँहरूको यो भ्रमण अनि साथमा मिडियाहरूसँगको चाहिँ नि स्थलगत भ्रमणबाट तपाईँहरू आफै कति उत्साही हुनुभएको छ र अर्कोतर्फ कति चुनौती महसुस पनि गरिरहेको छ?
म एकदम उत्साहित भएको छु। हामीले एउटा अवसरको रूपमा पनि लिएका छौँ, यो देखाउने मौका पायौँ र चुनौती त छ नै छ। अब यसमा विभिन्न पैदल यात्री जस्तो आज पनि देख्यौँ, कतिपय पाइपलाइन खन्दाखेरि धुलो उडिरहेको थियो। अब पैदल यात्री, सवारी साधनहरू, त्यस्तै वरिपरिका घरहरूलाई चाहिँ जुन असुविधा पर्न गएको छ त्यसप्रति हामी एकदम संवेदनशील छौँ, सचेत छौँ र त्यसलाई न्यूनीकरण गर्न हाम्रा विभिन्न सेफगार्ड मेजरहरू पनि लगाएका, सेफगार्ड मिटिगेसन मेजरहरू पनि हामीले प्रयोग गर्दै आएका छौँ।
2074 सालको असोजको आसपासमा मेलम्चीको पानी काठमाडौँवासीले साँच्चीकै उपभोग गर्न पाउनेछन्?
अहिलेसम्म कार्ययोजना यही त्यही छ। हामीले अब सब प्रोजेक्ट 2ले भन्नुपर्दा सुन्दरी जलमा मेलम्चीको पानी आइसकेपछि त्यो पानी सदुपयोग, पूर्ण रूपमा सदुपयोग हुन्छ, कुनै पनि पानी खेर जाँदैन। हामी घर घरमा त्यो पानी वितरण गर्न सक्षम हुनेछौँ।
Thank you so much.
धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।